के तपाईले धेरै ठुलो PDF फाइल डाउनलोड गर्नुभयो, आवश्यक मात्र प्रिन्ट गर्न चाहनुहुन्छ? 10 पेजको PDF फाइलमा बीचमा दुईवटा पेज खाली छ, 10 प्रति प्रिन्ट गर्दा 10वटैमा एक एकवटा खाली पेज आयो। के तपाईलाई यस्तो भएको छ? हजारौं पेजमा छनौट गरेर मात्र आवश्यकता अनुसार पेज सेभ गर्न चाहनुहुन्छ? के तपाईले दुवैतिर प्रिन्ट गरेको PDF फाइलमा उल्टो सुल्टो गरी प्रिन्ट भएको छ? यस्तै यस्तै तपाईले समस्या भोग्नु भएको छ भने PDF फाइलको समस्या बारेमा तपाईलाई मैले समाधानको उपाय लिएर आएको छु। सबभन्दा पहिले तपाईलाई PDF फाइल डाउनलोड गर्नुभयो र आवश्यक मात्र प्रिन्ट गर्न चाहनुहुन्छ भनेपछि म देखाउन गइरहेको छु। यहाँ PDF फर्म्याटमा एउटा फाइल छ, हेर्नुहोस्, document.pdf यसको नाम छ। यसलाई सर्वप्रथम यसलाई ओपन गरौँ। यसको चाहिँ डिफल्ट चाहिँ PDF Adobe एक्रोबाटबाट ओपन हुन्छ देखाएको छ। तपाईले राइट क्लिक गरेर ओपन विथ गरेर गुगल क्रोमबाट पनि ओपन गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट एजबाट पनि ओपन गर्न सक्नुहुन्छ, तपाईलाई इच्छा लागेको एप्लिकेसनबाट ओपन गर्न सक्नुहुन्छ है। मैले हालको लागि गुगल क्रोमबाट यसलाई ओपन गरिदिएँ। अब यो पेज एकपल्ट हेरौँ। यसमा 8वटा पेज छ जम्मा जम्मी। यसको तपाईको दोस्रो पेज खाली रहेछ, हेर्नुहोस् त। त्यसै गरी यसको चाहिँ लास्ट पेज खाली रहेछ भनेपछि पेज नम्बर 2 र पेज नम्बर 8 यसको खाली रहेछ हैन। अब तपाईले आवश्यक मात्र प्रिन्ट गर्न चाहनुहुन्छ भनेपछि कुन कुन प्रिन्ट गर्न चाहनुहुन्छ तपाईले? मानौ पहिलो पेज गर्न चाहनुहुन्छ अथवा तपाईको यो लास्टको 3 पेज गर्न चाहनुहुन्छ भनेपछि यहाँ आइकन देख्न सक्नुहुन्छ, प्रिन्ट आइकन, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यसरी डायलग बक्स देखाउँछ। अनि तपाईले यहाँबाट प्रिन्टर छनौट गर्नुपर्ने हुन्छ। जुन प्रिन्टर एक्टिभ छ त्यो प्रिन्टर छनौट गर्नुहोला। त्यसपछि पेजमा तपाईले अलको सट्टा तपाईले कस्टम गरेर कुन कुन पेज गर्न चाहनुहुन्छ, जस्तो एक पेज गर्न चाहनुहुन्छ भने एक हान्नुहोला, अनि अर्को एक छोडेर 2 र 3 छोडेर 5 पेज गर्न चाहनुहुन्छ भने 5 हान्नुहोला। यदि तपाईले एक पेज गर्न चाहनुहुन्छ अनि 2लाई छोडेर 3 देखि 9 सम्म गर्न चाहनुहुन्छ भने 3 देखि 9 हान्नुहोला। यसमा तपाईले पेज भएको पेजभन्दा बढी हान्नुभयो भनेपछि लिमिटभन्दा बढी भयो भन्छ यसले। त्यसको हुनाले यसमा 8वटा पेज भएको हुनाले 8 सम्म यसरी हान्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईले एक पेज भयो अनि 2 छोडियो अनि 3 देखि 8 रेगुलर भयो। अनि तपाईले 3 देखि 4 सम्म कमा तपाईको लास्टको पेज तपाईको 5 छ भनेपछि 7 छ भनेपछि यसरी 7 लेखेर एक पेज अनि 3 देखि 4 सम्म अनि 5 र 6 छोडेर 7 पेज प्रिन्ट गर्न सक्नुहुन्छ यसरी। अनि प्रिन्ट गर्न यसरी प्रिन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईको प्रिन्टर सेटअप छ तपाईको डेस्कटप अथवा कम्प्युटर अथवा ल्यापटपमा भनेपछि तपाईको सिलेक्ट गरेका पेजहरू अवश्य पनि सेभ हुन्छन् अथवा प्रिन्ट हुन्छन् हैन। यो एउटा ट्रिक तपाईको लागि भयो। अब तपाईको लागि कुनै पनि एउटा पेज छ, त्यसमा 10वटा पेजहरू छ हैन। 10वटा पेजमा तपाईको बीच बीचमा चाहिँ खाली छ हैन। अघिकै पेज हेरौँ, यसमा तपाईको बीच बीचमा चाहिँ पेजहरू खाली छ हैन। यो पेजलाई तपाईले खाली पेजलाई छोडेर प्रिन्ट गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि तपाईले 2 र लास्टको 8 पेज खाली छ हैन भनेपछि यसलाई यसमा प्रिन्ट गर्नुहोस्। यसरी प्रिन्ट गरिसकेपछि यहाँ पेजमा सेलेक्ट गर्नुहोस्, कस्टम गर्नुहोस्, एक क्लिक गर्नुहोस्, कमा 2 खाली छ भनेपछि 2लाई छोडिदिनुहोस् अनि 3 देखि 7 सम्म यसरी प्रिन्ट गर्नुहोस् अनि पेज नम्बर 8लाई छोडिदिनुहोस्। अनि त्यसपछि कति प्रति प्रिन्ट गर्न चाहनुहुन्छ यसरी आवश्यकता अनुसार प्रिन्टर बढाउनु भयो भनेपछि तपाईले यसको चाहिँ 2 र 8 पेज अथवा बिचको खाली पेज बाहेक अरू पेज सबै प्रिन्ट हुने गर्छ। अब यसैमा तपाईलाई अर्को ट्रिक सिकाउन चाहन्छु। यदि तपाईले यो पेजलाई हरेक समय यसरी खाली खाली पेजलाई हटाउन लागि किन मेहनत गर्ने हैन, त्यसको सट्टा तपाईले आवश्यक पेज मात्र सेभ गर्न चाहनुहुन्छ हैन, यो 2 र 8 पेजलाई यो खाली पेजलाई हटाउन चाहनुहुन्छ भनेपछि फेरि तपाईलाई अर्को आइडिया छ। त्यसको लागि प्रिन्ट गर्नु यसरी, अनि त्यसपछि पेजमा जानुहोस्। पेजमा गएर हाम्रो खाली भएको पेज भनेको 1 2 पेज हो। अनि त्यसपछि 3 देखि 7 सम्म यसलाई सेलेक्ट गर्नुहोस्, 8लाई छोडिदिनुहोस्। अनि त्यसपछि यहाँ माथि जुन प्रिन्टर सेलेक्ट गर्नुपर्ने हुन्छ यसको ठाउँमा तपाईँले सेभ एज पिडिएफ भन्ने अप्सन चुज गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि यसमा चाहिँ सेभ एज पिडिएफमा ओके गर्नुहोस्। अनि त्यसपछि सेभमा क्लिक गर्नुहोस् यसरी। अनि त्यसपछि एउटा लोकेसन दिन्छ, तपाईँले लोकेसन चुज गर्नुहोस्। मानव म डेस्कटपमा सेभ गर्दैछु, अर्को चाहिँ फाइनल नाम दिएँ यसको। अनि यसलाई यसमा सेभ बटनमा क्लिक गरेँ। अब हेरौँ हामीले फाइनल यहाँ डेस्कटपमा सेभ भइसकेको छ। यसलाई एकचोटि ओपन गरौँ, क्रोमबाट ओपन गरौँ। हेर्नुहोस् त, पहिलाको पेजमा चाहिँ 1देखि 8 पेजसम्म थियो, यसमा चाहिँ 1देखि 6 पेज भनेपछि दुईवटा पेज हराएको छ। हेरौँ है, खाली पेज छ कि छैन हेरौँ है त। हेर्नुहोस् त, यसमा खाली पेज नै छैन। भनेपछि तपाईँले अब अर्को पटक प्रिन्ट गर्नु पर्यो भनेपछि अघि जस्तै गरेर सिलेक्टेड पेज मात्र प्रिन्ट गर्नु आवश्यक भएन कि यही डकुमेन्टलाई आवश्यक लोकेसनमा तपाईँले चुज गरेको लोकेसनमा सेभ गर्नुभयो अनि त्यसपछि प्रिन्ट गर्नुभयो भने तपाईँलाई अवश्य पनि सहज हुनेछ हैन। अब तपाईँको अर्को कुरा छ, तपाईँले प्रिन्ट गर्दै गर्दा कहिलेकाहीँ तपाईँको यही पेजलाई यसलाई प्रिन्ट गर्नुहुन्छ है। प्रिन्ट गर्ने बेलामा यसलाई प्रिन्ट गर्ने बेलामा तपाईँको के बन्छ भन्नुहुन्छ भने एउटा ब्रोदर प्रिन्टर अथवा तपाईँको क्यानन प्रिन्टर छनौट गर्नुहोस् पहिला। अनि प्रिन्ट गर्दा तपाईँको यो प्रिन्टरले के कपी, धेरै कपी प्रिन्ट गर्नुपर्ने हुन्छ हैन, कोही बेला जस्तो 4 प्रति 10 प्रति प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यति बेला यो कोल्याटेड भनेको छ। यो कोल्याटेड गर्दाखेरि जस्तो 1 नम्बर अनि त्यसपछि यसमा त 6वटा पेज छ क्यारे हैन, 6वटा पेजमा तपाईँको 4 प्रति गर्नु पर्यो भने 24 पेज आउनुभयो यसमा हैन, 24 पेज आउँछ। 24मा पनि तपाईँको एकदेखि यसलाई 4 प्रति गर्नु पर्यो भने 1देखि 4सम्म अथवा पेज 1 पहिला आयो अनि त्यसपछि पेज 2 दोस्रोचोटि आयो, पेज 3 तेस्रोचोटि आयो हैन, त्यसरी आउँछ। त्यसले गर्दाखेरि त हरेक पेज तपाईँले मिलाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले कोल्याटेड भन्ने अप्सनलाई टिक नहटाइदिनु होला, यसलाई टिक लगाइदिनु होला हैन। यदि आवश्यक पर्यो तपाईँलाई प्रत्येक पेज छुट्टा छुट्टै गर्नु पर्यो भनेपछि तपाईँले यो कोल्याटेडलाई अप्सनलाई तपाईँले हटाइदिँदा एक एक पेज एकतिर, दुई दुई पेज एकतिर, तिन तिन पेज एकतिर भनेर प्रिन्ट हुन्छ है। अनि तपाईँको यसैमा अर्को ट्रिक छ तपाईँलाई, जस्तो कहिलेकाहीँ तपाईँले धेरै ठुलो फाइल छ त्यसलाई प्रिन्ट गर्नुहुन्छ, बोथ साइड प्रिन्ट गर्नुहुन्छ, त्यति बेला चाहिँ पहिलो पेज राम्रै आयो अनि दोस्रो पेज फेरि उल्टेर आयो, तेस्रो पेज राम्रै, चौथो पेज उल्टेर, यसरी आउने पनि समस्या हुन्छ। त्यसको लागि तपाईँले यहाँ प्रिन्ट बोथ साइड भन्ने अप्सन छ, यसको तल फ्लिप अन लङ एज भनेको छ हैन। यो लङ एज गर्नुभयो भनेपछि तपाईँको वास्तविक प्रिन्ट हुनुपर्ने थियो त्यो नै आउँछ। यदि तपाईँले यो लङ एजको ठाउँमा यो फ्लिप अन सर्ट एज भन्ने क्लिक गर्नुभयो भनेपछि तपाईँको त्यो चाहिँ डबल साइड गर्दाखेरि ठ्याक्कै उल्टो आउँछ। एकचोटि तपाईँले विचार गर्न पनि सक्नुहुन्छ है। अनि तपाईँको अर्को कुरा छ, कहिलेकाहीँ हामीले यो ठुलो फाइल भयो, ठुलो फाइललाई हामीले के गर्न सक्नुहुन्छ भनेपछि एउटै पेजमा एउटै सिटमा दुईवटा पेजलाई प्रिन्ट गर्न सक्नुहुन्छ हैन। त्यसको लागि के गर्ने त भनेर देखाउँदैछु। त्यसको लागि तपाईँले पहिला प्रिन्ट त गर्नै पर्यो, अप्सनमा यहाँ क्लिक गर्नु पर्यो हैन। अनि त्यसपछि यहाँ लेखेको छ मोर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यो पेजेस पर सिट भनेको छ, यसमा 1 पेज 1 पेपर सेलेक्ट भएको छ भनेपछि अब तपाईँले आवश्यकता अनुसार 2 पेज सेलेक्ट गर्न सक्नुहुन्छ हैन। यसै गरी तपाईँले अब 3 पेज सेलेक्ट गर्न सक्नुहुन्छ, 4 पेज हैन, आवश्यकता अनुसार यसको चाहिँ पेज चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ हैन। यसरी हेर्नु त प्रिभ्यूमा देखाएको छ, एउटा पेजमा चाहिँ चारवटा सिटहरू, एउटा सिटमा चाहिँ चारवटा पेजहरू चाहिँ देखाएको छ हैन। अनि दुईवटा देखाउन लागि हेर्नु त 2 देखायो हैन। यस्तो किसिमले तपाईँले यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँलाई जस्तो कहिलेकाहीँ तपाईँको यो पिडिएफ फाइल एउटा एप्लिकेसनबाट डिफल्ट सेटिङमा ओपन भएको हुन्छ है, अनि त्यति बेला ओपन नहुन सक्छ। जस्तो हेरौँ, अहिले मैले यसलाई डिफल्ट एप्लिकेसनको रूपमा एउटा चुज गर्दैछु। मैले यसलाई मानौँ यो मल्टिबोर्ड भन्ने चुज गरेँ।
हेर्नुहोस् त, मल्टिबोर्डबाट चुज गर्दाखेरि यो एप्लिकेसन अन भएन। जस्तो मानौँ यसको डिफल्ट मैले गराउँदैछु, यसलाई ओपन विथ गरेँ, चुज अनदर एप, अनि त्यसपछि अलवेज युज this एपमा क्लिक गरेँ अनि मल्टिबोर्डमा सेलेक्ट गरेर ओके गरेँ। अब हेर्नु त, यो पनि फाइनल पनि पिडिएफै हो। यसलाई मैले ओपन गरेँ, ओपन भएन, देखाएन होइन। अब यस्तो अवस्थामा तपाईँले सबै एउटा एप्लिकेसनमा प्रयोग हुने फाइल अर्को एप्लिकेसनमा प्रयोग नहुन सक्छ। त्यसले गर्दा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भनेपछि र आफ्नै एप्लिकेसनबाट ओपन भयो कि भएन अथवा त्यसको चाहिँ जुन सपोर्टेड एप्लिकेसनबाट ओपन भयो कि भएन, छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि तपाईँले त्यो फाइलमा क्लिक गर्ने अनि त्यसपछि जुन सपोर्टेड एप्लिकेसन छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो पिडिएफ फाइलहरू सबै वेब ब्राउजरहरूबाट होइन, अनि त्यसपछि एडोब एक्रोब्याट रिडर होइन, एडोब रिडर भन्ने एप्लिकेसनहरू हुन्छन्, यिनीहरूबाट ओपन हुन्छ। मैले यसको लागि पहिलो पटक चाहिँ गुगल क्रोम गरेँ भनेपछि यो चाहिँ गुगल क्रोमबाट फाइल खुल्न त खुल्यो यसरी होइन, तपाईँले देख्न सक्नुहुन्छ फाइल खुल्यो, तर चाहिँ दोस्रो पटक फेरि ओपन गर्दाखेरि नखुल्न सक्छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ डिफल्ट सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि राइट क्लिक गर्ने अनि ओपन विथ गर्ने अनि त्यसपछि तल चुज अनदर एप्लिकेसन गर्ने अनि त्यसपछि अलवेज युज this app गर्ने अनि ओके गरिसकेपछि अब हेर्नु त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि रिफ्रेस गर्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि ओपन विथ गर्नुहोस्, चुज अनदर एप गर्नुहोस्, एडोब चुज गर्नुहोस् अनि त्यसपछि अलवेज गर्नुहोस् अनि ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईँले हेर्नु त अघि चाहिँ अर्कै एप्लिकेसन अर्कै आइकन देखाएको थियो, अहिले चाहिँ आफ्नो चाहिँ डिफल्ट आइकन देखायो होइन। यसरी गुगल क्रोमबाट ओपन गर्ने भनेपछि पनि यसलाई राइट क्लिक गर्ने, ओपन विथ गर्ने अनि चुज अनदर एप गर्ने अनि त्यसपछि अलवेजमा क्लिक लगाएपछि यो गुगल क्रोममा क्लिक गर्ने अनि ओके गरिसकेपछि यो चाहिँ हेर्नु त यो खुल्यो पनि, फाइल खुल्यो, राम्रै खुल्यो होइन। अनि त्यसपछि यहाँ पनि गुगलको चाहिँ आइकन देखायो। यसरी चाहिँ गुगल क्रोमको आइकन देखायो भन्दैमा धेरै गुगल क्रोम रहेछन् यहाँ त भन्ने हामीले बुझ्नु पनि भएन है।